मैले केही पनि पाइनँ, मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन। पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि अलिअलि कहीँ कहीँ अन्ततिर जब चितवनकै सहारा पनि के के थियो क्यारे, यहाँको पनि कुरा गरेको थिएँ, अरू स्वर्णलक्ष्मी के केहरूको पनि कुरा आएको थियो, समन्वयमै थिएँ। मलाई पीडितहरूले जानकारी दिलाउनु भयो, त्यतिखेर गर्नु भएन। अहिले गरेपछि पीडितहरूको एक एक पैसा जसको चाहिँ नि दुःख गरेर कमाएको पैसा छ त्यो फिर्ता नहुन्जेलसम्म लड्ने दायित्व मेरो हो। तर मेरो पनि नाम देखियो, जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन। तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली रे फेरि भनेको लोन लियो, मैले लिएको हो त, लोन लिएको भए म अरूसँग त मैले जानिनँ, कान्तिपुरलाई त थाहा रहेछ, कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो, आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ। हे कान्तिपुर, मलाई यो म लोन मैले तिरेको भन्ने लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ, म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्।
यो विषयमा तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
मैले प्रेस काउन्सिलमा यसको उजुरी दिएको छु, दिइसकेको छु
कान्तिपुर विरुद्ध
खासमा कान्तिपुरले
समाचारको विरुद्ध।
कहिले दिनुभयो?
तपाईँको यसरी खेदो खन्नुको कारण चाहिँ के हो खास?
हिजो
तपाईँ र कान्तिपुर बिचको फन्डा चाहिँ के हो?
मलाई छैन, मलाई खेदो खने होइन, उहाँहरूले समाचार लेखेको हो, त्यसमा चित्त नबुझेर मैले भनेको यो। तर लोकतन्त्रले दिएको अधिकार हो नि, मेरो के छ र?
पटक पटक तपाईँलाई मात्र लक्षित गरेर यस्ता खालका
पाइन्छ, उहाँको अधिकार हो त्यो, लोकतन्त्रमा त्यो गर्न पाइन्छ, उहाँको अधिकार हो, उहाँले गर्न पाउनुहुन्छ। त्यसलाई खण्डन गर्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई सप्रमाण राख्ने मेरो जिम्मा हो, जुन मैले भनिसकेँ। उहाँहरूले है क्षमा माग्नु पऱ्यो भन्नुभयो, कहाँ क्षमा माग्नुभयो पनि मलाई थाहा छैन।
अब त्यो पोखरामा तपाईँ लक्षित खोया प्रहार भयो होइन, त्यसबारेमा विज्ञप्ति पनि आइसकेको छ। सुरक्षा खतरा बढ्या हो रवि लामिछानेमाथि?
खोइ बढ्यो कि बढेन कि अब
अब
सजाएर राख्ने नि भन्नुभएको छ तपाईँले।
राखेको छु नि, सजाएर राख्छु। अब यस्तो छ, अलिकति मैले हेर्दा र प्रहरीको प्रारम्भिक उहाँहरूको उस अनुसार चाहिँ अलिक प्रायोजित, अलिकति वेल प्लान्ड जस्तो देखिएको छ।
अनि त्यसरी खोया
खैर अनुसन्धान गर्नुलाई मैले त पर्दैन भनेको छु, मैले उजुरी पनि दिएको छैन, तर अनुसन्धान गर्ने राज्यको एउटा दायित्व भएको हुनाले राज्यलाई आफ्नो दायित्व नगर भन्ने फेरि मेरो क्षेत्राधिकारभित्रको कुरा पनि भएन। तर मेरो तर्फबाट उजुरी पनि छैन, केही पनि छैन, मेरो क्लेम पनि छैन, केही पनि छैन। तर अलिकति शङ्कास्पद देखिनु भयो उहाँ। पहिले प्लान हुनु, प्लान भएअनुसार नभएको कुरा उहाँ बचतकर्ता हो भनेर समाचार पनि पहिले तयार भएर रेडी भएर बस्नु। जो बचतकर्ता हो होइन अहिलेसम्म थाहा छैन, तर हो नै, यो बचतकर्तै हो, यसले पैसा नतिरेकै भएर गरेको हो, त्यस कारणले त्यसको आक्रोशलाई हानेको हो भनेर भन्नु। अनि सहकारीको बारेमा बोलेपछि अनि हाने भन्नु, जबकि हानिसकेको कति 15-16 मिनटपछि मैले बोल्नु भनेपछि यो सबै अनि केही अगाडि सूचना पनि आइरहेको, कालो झन्डा देखाउने कि भनिरहेको, अनि त्यहाँ चाहिँ मेरो एउटा यस्तै कागज एउटा त्यहीँ के तयार पारेर राखेर चाहिँ मैले उसले सो कर्जा लिएको रे भनेर भन्नु, अनि त्यो सहकारीको म सदस्य पनि नरहेको कुरा पनि थाहा हुनु, म सदस्य नभएको मान्छेले कसरी पैसा लिएछ भन्ने कुराको त्यसको कुनै विवरण पनि नहुनु, म पनि भिक्टिम हुन सक्छु कि भन्ने पक्षमा नसोचिनु र अर्गनाइज तरिकाले एउटा मान्छेलाई फोन पनि हातमा नहालिदिकन, एक रुपियाँ पनि पैसा नहालिदिकन, वालेट पनि नहाली, परिचय पनि नलुकाइकन सुन्दा है अब यो प्रमाणित होला, भाडामा खटाए जस्तो गरी गरेर अनि त्यहाँबाट सुरुवात गरेर अब चाहिँ सिलसिला सुरु गर्ने भन्ने जुन अर्गनाइज तरिका देखिएको छ यो वेल प्लान्ड हो। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ, म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला यदि मेरो आवश्यकता आम जनतालाई छ। यदि नेपाल राजनीतिमा
यो विषयमा त तपाईँले लामै स्पष्टीकरण पनि दिइसक्नु भएको छ। जस्तो कान्तिपुरलाई नै तपाईँले तोकेर भन्नुभएको छ, कान्तिपुरले नै ग्रान्ड डिजाइन गरेको हो भनेर तपाईँले पेल्नु भएको छ नि।
मैले त प्रमाणितै गरेँ नि, गरेन र उहाँले त छानबिन गर्न चाहन्छु भन्नुभयो, छानबिनको कहाँ कता त्यही न्युजतिर कता हाल्नुभयो कि भन्ने नै सुनेको छु मैले।
यो।
ए सच्याउनु भयो उहाँले, अनि मेरो त चरित्र हत्या भयो नि त, गलत रहेछ नि त।
जस्तै खासमा सहकारीको
अनि न्युज पहिले कसरी ड्राफ्ट भयो त?
जस्तै त्यो सहकारीको फन्डा के हो? ग्यालेक्सी फोके बन्द भयो र तपाईँलाई नै जोडिएर विभिन्न खालका समाचारहरू आइरहेका छन् होइन, त्यसमा चाहिँ खास के हो, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब उहाँहरूको विभिन्न व्यवसायसँगै ग्यालेक्सी 4K पनि एउटा व्यवसाय हो। विभिन्न व्यवसाय सहकारी लगायतका व्यवसाय हुँदै ग्यालेक्सी 4Kसम्म हुनुभएको। मेरो सहकारी उहाँसँग ग्यालेक्सी 4Kसँग सम्बन्धित छ। ग्यालेक्सी 4K सञ्चालनका लागि मैले निश्चित सम्झौता गरेर उहाँहरूसँग काम गरेको छु। त्यो चिजभन्दा बाहिर उहाँका अरू संस्थाहरूसँगको मेरो आबद्धता, संस्थागत आबद्धता कहीँ कतै छ, मलाई केही थाहा थियो, तर त्यसको मलाई सरकार हुने कुरा पनि भएन, म त्यसको सदस्य पनि होइन, केही पनि होइन, मलाई मतलब भएको कुरा पनि भएन। अब मैले छोडेको 1.5 वर्षपछि सहकारीहरूमा प्रभावमा आउँदा उहाँहरूको बेस नै सहकारी भएको हुनाले सहकारी धराशायी भयो।
लगानी गर्दै माथि आउने क्रममा भएको टेलिभिजन भएको हुनाले सहकारी धराशायी हुँदा उहाँहरू भाग्नु पर्यो, लुक्नुपर्ने अवस्था आइसकेपछि टेलिभिजनलाई त्यसको असर पर्यो। जुन टेलिभिजन छोडेको मैले 1.5 वर्ष भयो, जुन टेलिभिजन छोड्दा मेरो आबद्धता, मेरो लिगल अलायन्स सबै मैले चाहिँ बुझाएर आम नागरिकलाई, सर्वसाधारणलाई टेलिभिजनबाटै प्रत्यक्ष भनेर म निस्किएको हुँ। अब 1.5 वर्ष पछाडि सहकारीमा समस्या आउँदा, अन्य समस्या आउँदा त्यस्तो राम्रोसँग चलेको टेलिभिजन उहाँहरूले फुल दिएर विदा गरेर तपाईँको आगामी यात्रा सफल रहोस्, हामी टेलिभिजन सम्हाल्छौँ, तपाईँ राजनीति सम्हाल्नुहोस्, दुवै माथि आएर कुनै न कुनै ठाउँमा हामी त राम्रो एउटा मुलुकका लागि योगदान दिने ठाउँमा पुगौँला भनेर अङ्कमाल गरेर फुल लिएर हाँसेर बिदाबारी गरेर त्यसलाई सार्वजनिक गरेर निस्किएको हुँ। तर न म त्यहाँ बस्दा कसैको गुनासो आयो, न कसैको उजुरी आयो। मैले टेलिभिजनमै भनेको थियो, मलाई गुनासो भएका मान्छे को हुनुहुन्छ, जहाँ देश विदेश जहाँ भए पनि आउनुहोस्, म कुरा गर्न तयार छु है, केही छ भनेर मैले भनिरहेँ। 1.5 वर्ष भइसक्यो। त्यो बिचमा टेलिभिजन आफ्नै ढङ्गले चल्यो, म चुनावमा गएँ, टेलिभिजन चल्यो, उपचुनाव भयो, टेलिभिजन चल्यो, 1.5 वर्ष बित्यो। अहिले आएर सहकारीमा आएको प्रब्लमले गर्दा उहाँहरू समस्यामा पर्नुभयो, जसले गर्दाखेरि टेलिभिजनमा समस्या आयो भन्ने मैले सुनेको छु, मैले थाहा पाइरहेको छु। अब त्यो समस्यामा त्यहाँ एउटा कागजमा चाहिँ टेलिभिजनले चाहिँ लोन लिएको, त्यो लोनमा मेरो पनि नाम भएको पुलेसो अकाउन्ट भन्ने भयो भन्ने छ। अनि फेरि आजै श्रीमान कान्तिपुरले म सदस्य छैन पनि भन्नुहुन्छ, अनि मैले लोन लिएको पनि भन्नुहुन्छ। सदस्यता लिएको, लोन लिएको प्रमाण देखाइदिनु भयो हुन्थ्यो। मेरो कान्तिपुरलाई मेरो बिन्ती छ, मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन। पीडितहरूले चाहिँ केही भन्न खोज्नु भएको थियो होला पहिला अगाडि अलिअलि कहीँ कहीँ अन्ततिर जब चितवनकै सहारा पनि के के थियो क्यारे, यहाँको पनि कुरा गरेको थिएँ, अरू स्वर्णलक्ष्मी के केहरूको पनि कुरा आएको थियो, समन्वयमै थिएँ। मलाई पीडितहरूले जानकारी दिलाउनु भयो, त्यतिखेर गर्नु भएन। अहिले गरेपछि पीडितहरूको एक एक पैसा जसको चाहिँ नि दुःख गरेर कमाएको पैसा छ त्यो फिर्ता नहुन्जेलसम्म लड्ने दायित्व मेरो हो। तर मेरो पनि नाम देखियो, जुन सहकारीमा मैले खाता खोलेको छैन, जुन सहकारीको म सदस्य छैन, सदस्य नभएको मान्छेले लोन लिन मिल्दैन। तर त्यो सहकारीले धेरैको चाहिँ नि नक्कली कागज बनाएर लोन लियो भन्ने रिपोर्टिङ पनि उहाँ नै गर्नुहुन्छ। अरू सबै चाहिँ नक्कली, रवि लामिछानेले लिएको लोन चाहिँ सक्कली रे फेरि भनेको लोन लियो, मैले लिएको हो त, लोन लिएको भए म अरूसँग त मैले जानिनँ, कान्तिपुरलाई त थाहा रहेछ। कान्तिपुरले छापिदिएको भए नि हुन्थ्यो, आजै छापिदिए भए हुन्थ्यो नि त कि यो कागज यति मितिमा यसरी लिएको रहेछ, यो दिन गएको रहेछ, यसरी लिएको रहेछ, यहाँबाट पैसा निकालेर यो खातामा यहाँ हालिदिएको रहेछ। हे कान्तिपुर, मलाई यो म लोन मैले तिरेको भन्ने लिएको, रवि लामिछानेले 1 करोड लिएको भन्ने जुन छ त्यो तिर्न पाऊँ। म तपाईँको कार्यालयमा आएर प्रमाण एउटा हेर्न पाएँ भने अरूले त मलाई दिएनन्।
यो विषयमा तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ कि जानुहुन्न?
मैले प्रेस काउन्सिलमा यसको उजुरी दिएको छु, दिइसकेको छु समाचारको विरुद्ध।
कान्तिपुर विरुद्ध खासमा कान्तिपुरले तपाईँको यसरी खेदो
कहिले दिनुभयो?
हिजो
खन्नुको कारण चाहिँ के हो? खास तपाईँ र कान्तिपुर बिचको फन्डा चाहिँ के हो?
मलाई छैन, मलाई खेदो खने होइन, उहाँहरूले समाचार लेखेको हो, त्यसमा चित्त नबुझेर मैले भनेको। यो त लोकतन्त्रले दिएको अधिकार हो नि, मेरो के छ र?
पटक पटक तपाईँलाई मात्र लक्षित गरेर यस्ता खालका समाचारहरू।
पाइन्छ, उहाँको अधिकार हो त्यो, लोकतन्त्रमा त्यो गर्न पाइन्छ, उहाँको अधिकार हो, उहाँले गर्न पाउनुहुन्छ। त्यसलाई खण्डन गर्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई सप्रमाण राख्ने मेरो जिम्मा हो, जुन मैले भनिसकेँ। उहाँहरूले है क्षमा माग्नु पऱ्यो भन्नुभयो, कहाँ क्षमा माग्नुभयो पनि मलाई थाहा छैन।